आइएनजीओमा कामको खोजीमा हुनुहुन्छ। यदि हुनुहुन्छ भने +2 कम्प्लिट गरेका व्यक्तिहरूका लागि एउटा राम्रो जबको अवसर रहेको छ एनजिओमा। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसनको भ्याकेन्सी हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, कसरी अप्लाई गर्नुपर्छ, के के डकुमेन्ट पठाउने भन्ने बारेमा यहाँले त्यो कुरा थाहा पाउनुपर्ने हुन्छ र थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि मैले यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। यहाँहरूले धेरै क्वेसन्सहरू सोध्नु भएको छ यो भ्याकेन्सीको सन्दर्भमा। मैले केही समय अगाडि यसको भिडियो बनाएको थिएँ र यसमा धेरैजना व्यक्तिहरूले अप्लाई गरिरहनु भएको छ। यसमा कसरी अप्लाई गर्ने भन्ने बारेमा धेरै क्वेसन्सहरू छन् र यसमा अप्लाई गर्नका निम्ति हजुरहरूले +2 कम्प्लिट गरेको हुनुपर्छ र यो नेपालका तराईका, विशेष गरी नेपालका तराईका 22वटा जिल्लाहरूमा यो भ्याकेन्सीमा अप्लाई गर्न सकिन्छ। तर 22वटा जिल्लाहरूका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। अप्लाई चाहिँ नेपालभरिकै व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, तर काम गर्ने चाहिँ 22वटा जिल्लामा हो, होइन? अब यसमा अप्लाई गर्नलाई पहिला तपाईँले +2 कम्प्लिट गरेको हुनुपर्छ, तपाईँले आफ्नो बायोडाटा बनाउनु पर्यो, एउटा एप्लिकेसन लेटर लेख्नु पर्यो, तपाईँको +2को डकुमेन्ट, तपाईँको नागरिकता र अनुभव भएका व्यक्तिहरूले अनुभव पत्रसहित राखेर अर्गनाइजेसनको इमेल ठेगानामा डकुमेन्ट पठाउनु पर्यो। अब हजुरहरूलाई आफै आइडिया छ, पठाउन सक्नुहुन्छ भने पठाउँदा राम्रो, यदि जान्नु भएन भने सहयोग लिएर, कसैको जान्ने व्यक्तिहरूको सहयोग लिएर पठाउँदा राम्रो। अझै त्यो पनि पाइएन भने हामी तपाईँको डकुमेन्टहरू बनाएर अप्लाई गर्ने काम गर्छौँ। यहाँले तलको वाट्सएप भाइबरमा कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै अब त्यो डकुमेन्ट कसरी बनाउने भन्ने पनि यहाँलाई समस्या हुनसक्छ, सोध्नु भएको छ त्यहाँ। यो सिभी र कभर लेटर बनाउने मैले दुईवटा सोलुसनहरू यहाँलाई दिएको छु। एउटा सोलुसन भनेको तपाईँसँग ल्यापटप, इन्टरनेट छ, कम्प्युटर छ, केही आइडिया पाउनुभयो भने तपाईँ आफै सिभी कभर लेटर बनाउन जान्नुहुन्छ भने हजुरहरूको लागि हामी एउटा रिजनेबल प्राइसमा फर्मेटहरू उपलब्ध गराइदिन्छौँ। त्यो फर्मेटमा हजुरहरूले आफ्ना इन्फर्मेसनहरू राखेर अप्लाई गर्न सक्नुहुन्छ। यदि होइन, हामीलाई अब हामीसँग ल्यापटप छैन, कम्प्युटर छैन, इन्टरनेट पनि छैन, बनाउने आइडिया पनि छैन, तपाईँले बनाइदिनुहोस् भन्नुहुन्छ भने पनि त्यो सुविधा छ। यहाँले त्यसका निम्ति तल्लो हाम्रो वाट्सएप र भाइबरमा कल मेसेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। सरी, यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ दिदी बहिनी रहेको छ। दिदी बहिनी भनेको यो महिलाहरूद्वारा खोलिएको एउटा अर्गनाइजेसन हो, नेपालको नेसनल लेभलको अर्गनाइजेसन हो। र यो दिदी बहिनीले कम्युनिटी लेभलमा काम गर्नका निम्ति केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा +2 लेभलको क्वालिफिकेसन भएका, +2 कम्प्लिट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र यो कुन भ्याकेन्सी, कुन ठाउँको लागि, अन्य के के डकुमेन्टहरू चाहिने र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै कुराहरू यहाँहरूलाई सेयर गर्नका निम्ति, देखाउनका निम्ति म मेरो ल्यापटपको स्क्रिन सेयर गर्नुपर्ने हुन्छ र म यहाँलाई मेरो ल्यापटपको स्क्रिन सेयर गरेर त्यो कुराहरू यहाँलाई सेयर गर्नेछु। त्यसका निम्ति यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन नाम चाहिँ दिदी बहिनी रहेको छ। दिदी बहिनी भनेको एउटा नेसनल लेभलको एनजिओ हो, जसले यो कम्युनिटी फेसिलिटेटर भनेर धेरै सङ्ख्यामा कर्मचारी खोजेको छ विभिन्न जिल्लाहरूको लागि। र त्यो कुन कुन ठाउँको लागि, कुन कुन पालिकाको लागि हो त भन्दा लोकेसन भनिएको छ। यो फिल्ड बेसको हुन्छ। यो करिजाहा म्युनिसिपालिटी, त्यसै गरी सकुवाना कर्कट्टी रुरल म्युनिसिपालिटी, त्यसै गरी लक्ष्मीपुर पट्रेनी रुरल म्युनिसिपालिटी, यो सिराहा जिल्लाको रहेछ। र त्यसै गरी तिला थि कोल्डी रुरल म्युनिसिपालिटी र यो चमिस्था रुरल म्युनिसिपालिटी सप्तरीको लागि रहेछ। सिराहा र सप्तरीको लागि म्युनिसिपालिटीहरू है। अब अलिकति नामहरू अप्ठ्यारो भएको हुनाले उच्चारण गर्ने सन्दर्भमा केही कठिनाइ भयो होला, यहाँले यसरी बुझ्नुहुनेछ। र अर्गनाइजेसनको नाम चाहिँ दिदी बहिनी रहेको छ, एउटा नेसनल लेभलको एनजिओ जसले विशेष गरी gender equity, education, human rights, अनि पिस बिल्डिङ लगायतका सेक्टरहरूमा काम गर्छ र अहिले यसले चाहिँ यो करेन्टली त्यो एउटा आफ्नो प्रोजेक्ट सञ्चालन गर्नका निम्ति कम्युनिटी फेसिलिटेटर खोजेको छ। अब यो कम्युनिटी फेसिलिटेटरले गर्ने काम के हो त भन्दा फिल्ड लेभलमा प्रोजेक्टहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसका निम्ति लोकल गभर्मेन्ट, सिएसओ, सिबिओ, लोकल लेभलमा रहेका सिबिओजहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, रेगुलर रूपमा फिल्डमा वुमेनहरूलाई, फार्मर ग्रुपहरूलाई इम्पावर गर्ने, विभिन्न डिस्ट्रिक्टहरूमा कोअर्डिनेसन र कोलाबोरेसन गर्ने र फिल्ड लेभलका एक्टिभिटीहरू सञ्चालन गर्ने, आफूले गरेको कामको डेटा कलेक्सनहरू गर्ने, रेकर्डिङ र रिपोर्टिङहरू गर्ने, एक्टिभिटीहरू कस्तो भइरहेको छ भनेर फिल्ड बिचबिचमा मोनिटरहरू गर्ने अनि एउटा सपोर्ट भनौँ न गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई minimum intermediate level in education अथवा रिलेभेन्ट फिल्डमा तपाईँले इन्टरमिडिएट +2 गरेको हुनु पऱ्यो। कम्युनिटी बेस्ड डेभलपमेन्ट प्रोग्राम प्रोजेक्टहरूमा कम्तीमा एउटा काम गरेको, काम गर्ने नलेज अथवा एउटा डिजायर भएको हुनु पऱ्यो। अनि gender equity, gender based violence होइन, यो सोसियल इकोनोमिक्स, यो मधेस प्रदेशको इस्युजहरूको बारेमा तपाईँलाई नलेज हुनु पऱ्यो। Interpersonal skills, communication skills, English नेपालीमा राम्रो हुनु पऱ्यो। रिडिङ, एउटा रिपोर्टिङ गर्न सक्ने स्किल्स हुनु पऱ्यो। वुमेन र भनरेबल ग्रुपहरूसँग चाहिँ नि बसेर काम गर्न सक्ने, फिल्ड भिजिट गर्न सक्ने यस्तो खालको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनिएको छ। स्पेसली महिलाहरूलाई प्राथमिकता दिइनेछ, मधेस प्रदेशका व्यक्तिहरूलाई, लोकल क्यान्डिडेटहरूलाई चाहिँ बढी प्राथमिकता दिइनेछ भनेको छ। अब अप्लाई क्राइटेरिया के हो त भन्दा यहाँले हेर्न सक्नुहुन्छ यो प्याराग्राफमा मैले जहाँ देखाइरहेको छु, interested candidate should send their application along with update CVs होइन। तपाईँको सिभीमा सबै कुराहरू हुनु पऱ्यो, रिफरेन्स हुनु पऱ्यो, कन्ट्याक्ट नम्बर हुनु पऱ्यो, इमेलहरू हुनु पऱ्यो र एप्लिकेसन लेटर र सिभी तयार गर्न पऱ्यो। र तपाईँले चाहिँ नि 25 फेब्रुअरीभित्र यो इमेल ठेगाना info@didibahini.org अथवा didibahini01@gmail.com, यो दुईवटा मध्ये तपाईँले जुन इमेलमा पठाउनु भए पनि हुन्छ, यसमा आफ्नो डकुमेन्टहरू पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहन्थेँ। अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।